नमस्कार सबैजनालाई, नमस्कार किसानको टिमको तर्फबाट विभिन्न ठाउँहरू डुलेर किसानहरूलाई भेटेर किसानहरूको के छ समस्याहरू, ती समस्याहरू उठान गरेर र सम्भावनाहरू के के छन् ती सम्भावनाहरू खोज्दै हिँड्ने क्रममा र सँगसँगै ती किसानहरूको समस्याहरू उठान गरेर सम्बन्धित निकायसम्म पुर्याएर सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास अन्तर्गत हामी विभिन्न ठाउँमा गएर विभिन्न किसानहरूलाई भेटेर विभिन्न अनुभवहरू बटेलौँ र त्यही क्रममा हामी चाहिँ मनिपाल पनि पुगेका थियौँ र मनिपालमा गएर मनिपालको गार्डनमा भएका विभिन्न बोट बिरुवाहरू, जडीबुटीहरू, फलफुलहरूको हामीले अध्ययन गरेका थियौँ र भिडियो बनाएका थियौँ। पोखरामा पनि स्याउ फलिरहेको हामीले त्यस भिडियोमा कैद गरेका थियौँ र विभिन्न सम्भावनाहरू छ, गर्न मात्रै पर्छ, सम्भावनाहरू हाम्रै देशमा छ भन्ने कुराहरू हामीले सिक्दै गइरहेका छौँ र हामीले मनिपालमा गएर मनिपालको त्यो जडीबुटीहरू, विभिन्न बोट बिरुवाहरूको अध्ययन गरेर भिडियो बनाइसकेपछि आज चाहिँ म नमस्कार किसानको टिम त्यस मनिपालको गार्डनमा गएर हाम्रो तर्फबाट पनि केही सानो सहयोग होस् भन्ने हिसाबले हामीले चाहिँ गडेउला मल लिएर जाँदैछौँ। यो गडेउला मलको महत्त्वको बारेमा, यसलाई कसरी बनाउने भन्ने बारेमा हामीले भिडियो बनाएर हाम्रै च्यानल नमस्कार किसानमा हालिसकेका छौँ। जो जो इच्छुक हुनुहुन्छ यस बारेमा बुझ्न इच्छुक हुनेले चाहिँ खोजेर नमस्कार किसानमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। यसको महत्त्व धेरै छ र हामीले चाहिँ आज यो लिएर जानुको मुख्य उद्देश्य भनेको चाहिँ हामीले गडेउला मलको प्रयोग गरौँ, यसले चाहिँ माटो बचाउँछ। विभिन्न विषादीहरू, जन्य विषादीहरूको प्रयोग गरेर माटो हामीले खराब गरिरहेका, नष्ट गरिरहेका छौँ। यो गडेउला मल को प्रयोगले चाहिँ हामीले हाम्रो माटोको उर्वरा शक्ति चाहिँ बढाउँछौँ, जबकि अरू विभिन्न खाले मलहरूले चाहिँ हाम्रो माटोको उर्वरा शक्ति चाहिँ दिन प्रतिदिन घट्ने क्रममा छ। र हामीले चाहिँ यो लिएर जानुको मुख्य उद्देश्य भनेको चाहिँ गार्डनहरूमा, कौशी खेतीहरूमा चाहिँ म्याक्सिमम् यही गडेउला मलको प्रयोग गरौँ। यसले गर्दाखेरिमा किसानहरूलाई पनि सहयोग हुन्छ र यो हामीले घरमै पनि बनाउन सकिन्छ, पात पतिङ्गरहरू जम्मा गरेर पनि गर्न सकिन्छ। यसको बारेमा विस्तृत बुझ्नको लागि चाहिँ नमस्कार किसान च्यानलमा यसबारेमा कसरी बनाउने भनेर हामीले भिडियो राखेका छौँ। र आज हामीले यो गडेउला मल लिएर गएर गार्डनमा हजुरहरू आफैले पनि यो गडेउला मल बनाउन सक्नुहुन्छ र यसको प्रयोग गर्न सक्नुहुन्छ। यसको महत्त्व धेरै छ भनेर चाहिँ हामीले जानकारी गराउन र यो गडेउला मलको प्रयोग गरौँ भनेर एउटा जनचेतना पनि दिउँ भन्ने हिसाबले चाहिँ आज हामीले गडेउला मल लिएर हामी मनिपाल जाँदैछौँ। सबैजनालाई नमस्कार। केही समय अगाडि चाहिँ मैले मनिपालमा गार्डनमा आएर यहाँको गार्डनको सुपरभाइजर सरसँग र उहाँ दाईसँग एउटा भिडियो बनाएको थिएँ। मनिपाल गार्डनमा चाहिँ कति खालको जडीबुटीहरू, बोट बिरुवाहरू छन् भनेर त्यसको बारेमा अध्ययन गरेका थियौँ र भिडियो बनाएका थियौँ। त्यो भिडियो बनाउने क्रममा यो बोटको चाहिँ दाईले नाम नभन्नुभएको भएर आज नाम पनि भन्नुहुन्छ दाईले र सँगसँगै यहाँ धेरै कुराहरू स्याउ यहीँ फलाएको देखाउनु भयो सरले, होइन। हामीले त्यस भिडियोमा हालेका छौँ सबै कुराहरू, हजुरहरूलाई हेर्न मन लाग्यो भने हेर्न सक्नुहुन्छ। र त्यो सबै हेरेर यहाँ सरको भिजनहरू सुनिसकेपछि चाहिँ मलाई एउटा मनिपालमा एउटा कमी पनि महसुस भयो र त्यो हिसाबले चाहिँ मनिपालमा अब यहीँ आफै धेरै रुखहरू भएको भएर, यहीँ पात पतिङ्गरहरू भएको भएर यसबाट पनि गडेउला मल बनाउन सकिन्छ र गडेउला मलको फाइदाहरू कति छ भन्ने कुराहरू धेरै छ, होइन। त्यो हिसाबले सरहरूलाई एउटा गडेउला मल यहीँ बनाएर तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसको धेरै फाइदाहरू छ। अरू औषधिहरू प्रयोग गर्दाखेरिमा जमिन नष्ट हुँदै जाने छ भने गडेउला मलले चाहिँ हजुरको हाम्रो जमिनको उर्वरा शक्ति अझै बढेर जाने हुनाले गडेउला मलको प्रयोग गरौँ भनेर मैले चाहिँ भिडियो बनाइयो र सानो नमस्कार किसानको तर्फबाट सानो उपहार स्वरूप हामीले चाहिँ मनिपालको गार्डनको दाई, विशेष गरी दाईहरूलाई चाहिँ 15 केजी गडेउला मल लिएर आएका छौँ।
नाम चाहिँ होमनाथ बास्तोला हो। पहिला मेरो मौजा गाविस हो।
हजुर,
म अहिले शान्तिद्वीपमा बस्छु है।
हजुर। यहाँ आउनभन्दा अगाडि कहाँ कहाँ के के गर्नुभयो थोरै?
योभन्दा अगाडि पहिला म चाहिँ बाहिर देशमा थिएँ।
हजुर
18 साल दुबई बसेर आएको म।
हजुर।
त्यस पछाडि चाहिँ अब घरमा के बसौँ भनेर अब मनिपालले एउटा सानो जब दिएको हुँदाखेरि मैले मनिपालमा सानो जब गर्न लागिरहेको छु।
हजुर। हजुर।
गार्डनर जब गर्छु मैले यहाँ अहिले।
हजुर।
र अहिले हामीले जब गरेकोमा चाहिँ हामीले चाहिँ यो बिरुवाहरू हामीले 150वटा बिरुवा सारेका थियौँ।
हजुर।
अस्ति मैले चाहिँ सानो कुरा भुलेछु, यो हाम्रो हनुमान बिरुवा हो।
हजुर।
बिरुवा यो क्यान्सर लाउँदाखेरि खाने चाहिँ सबैलाई चाहिँ यो क्यान्सर लाउँदाखेरि किमो चढाउन नपर्ने भनेर मनिपालले चाहिँ सबैलाई चाहिँ रोपेर दिने भनेर फलाएको यो हामीले चाहिँ लगाएका छौँ।
हजुर। हजुर।
र हाम्रो यो च्यानल नमस्कार च्यानललाई चाहिँ सबै यो हामीलाई चाहिँ कम्पास मलहरू, यो गडौलाबाट बनेको मलहरू 3 पोका हामीलाई हस्तान्तरण गर्नुभएछ 15 किलो। सबैले चाहिँ हाम्रो नमस्ते च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला, सबैले मन पराइदिनु होला।